आँगनै दिशा गरेछन्।
त्यत्रो खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेर आउँदैछु, अहिलेको अहिले गएर चाहिँ आँगनामै बिष्टा त्यसले जरिवाना तिरो हेर बाउ, त्यसले जरिवाना तिरो। यहाँ
आमा बा चाहिँ अध्यक्ष नै भएका रहेछन्।
देखिस् होइन
रामचन्द्र बाहिर निक्ली। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा राखो बाङ्गा बाङ्गे भने यही हो। तँलाई यसरी आँगना
मैले होइन काका, छोराले गाह्रो भयो भनेर आँगनैमा बिस्टाएछ, म सोरेर फालिदिन लागेको।
ए यो बच्चाले पो हो। एकचोटिलाई जरिवानाबाट चाहिँ बचिस, तर तैँले चर्पी चाहिँ अनिवार्य रूपमा बनाउनु पर्छ हेर बाउ।
म चर्पी भोलि नै बनाउँछु।
बाबु, टाढाबाट आएको भोक लाग्यो होला, ल खाना खाना हात धो।
पर्खिनुहोस् न आमा, बा आउनुहुन्छ नि सँगै खाउँला नि।
तेरा बालाई कुरेर साध्य हुन्छ, त्यस्तो टुङ्गै नभए मान्छे।
टुङ्गो भएकै मान्छे हुँ, टुङ्गो नभए भए यसरी टुप्लुक्क आइपुग्थे। खोइ पानीले हात धुने, हात धोएर मात्रै खानुपर्छ।
म खाना पस्किनु गयो, छिटो आउनु।
17 सालदेखि हात धुन जाने छु भनेर धाक त लगाइहाले, कसरी धुने रहेछ त हेर्नु त पर्यो। ए यसरी धुने रहेछ। तैँले मात्रै साबुन लाएर हुन्छ, यहाँ बाउले लाउनु पर्दैन। यहाँले पछाडिपट्टि पनि पो रगड्नु पर्ने रहेछ त। हात यसो गर, यसो मजाले रगटेन भने रोग लाग्छ त। ए बुढी औँला पनि पो मार्नु पर्ने रहेछ। बुढी औँला यसरी मार्थे, यस्तो गर हो। ए लुतो कना यस्तो पनि पो गर्नुपर्ने। कना अगाडि पछाडि दुईटै ठाउँमा कना त्यहाँ हो, राम्रोसँग हो। पानी हाल, पानी हाल। राम्रोसँग साबुन पानीले हात धोएन भने रोग लाग्छ यार केटा, बुझिस् होइन? कति सिकाउनु तँलाई। ल भइसक्यो, छिटो गर्ने बानी बसाल्नु पर्छ के, कति सिकाउनु, अगाडि बढ। मैले हात धोएको हेर, हात धोइ छैन तैँले।
बुढा मैले देखाएको छैन भन्ठाने, आफै भर्खरै सिक्दो रहेछौ।
सिके के त, सिकेपछि त अर्कालाई सिकाउन सकिन्छ नि, जान्ने हुँदो रहेछ। त्यसै अध्यक्ष बाजुमा अगाडि हुन्।
ए यो तपाईँको बाबु खाना
यो चाहिँ नि मेरो हिँड त,
हो बाबु, त्यो दालले ए यसा घिउ आथा पोल्यो, यो घिउले त
बिस्तारो गर्न सक्दिनँ यो आइमै पनि।
भाँडै तातो त नि।
ल बिस्तारो खा।
हरे खुर्सानी टोक्ने हो।
हरिओम हरिओम।
नमस्कार बाजे, बस्नुहोस् बस्नुहोस्।
नमस्कार नमस्कार बाबु। तपाईँले मलाई बाबु विदेशबाट आएकै दिन कन्याको कुरो लिएर आउनु भन्नुभएको थियो। बाबु लुरु लुरु आएको देखि म त खुरुखुरु आएँ।
घर चर्पी बनाउनु भएको छ बाजे?
किन नहुनु, जमानामै बनाएको छु नि।
चर्पी बनाउनु भएको छ भने कुरा सुरु गर्नुहोस्। चर्पी भएपछि कुरा अरे हुन्छ,
छ्या, भात खाने बेला नि के चर्बीको कुरा गरे होला भने।
चाहिने कुरो जुन बेला गरे पनि हुन्छ।
सुनिस् तेरो बाउको कुरो?
सुने पनि नसुने पनि म चर्पीको अध्यक्ष भएकै छु के अरे। अनि बाजे कस्ती केटीको कुरो लिएर आउनु हो त?
अब केटी कस्ती छे भन्ने कुरा फोटोमै हेरौँ न हजुर, हुन्न?
हामीले त फोटो के हेर्नु पर्यो र, जसले बिहे गर्ने हो उसैले हेरोस् न।
हेर न किच्चा हाँस्या, केटी मन पर्यो?
फोटो हेरेर मात्रै हुँदैन क्यारे, केटीको शील स्वभाव कस्तो छ केटी नै हेर्न जानु पर्ला नि।
केटी मात्रै हेरेर हुन्छ, घर पनि त हेर्नु पर्यो नि। बाउ धेरै नटोलाएर ख्वाप ख्वाप खा अनि बाउ छोरा जाउँला।
मलाई कुँडो खा भन्न खोजाइ क्या?
चर्पी नबना देख्दा त यही खाऊ भन्दा नि फरक नपर्ने हो नि। साँच्ची ए बाउ, माइलीका बेलाई कसार पार्न बोलाएका छन्, आज उतै बसौँ।
माइली कहाँ? आज भोलि नै पण्डितले केटो देखाउन ल्याउने भनेका छन्। कतै जाने होइन, घरै बस्ने।
अँ गर्छु नि बिहे। साथीहरू कसैको बिहे भएको छैन, म त अहिले गर्दिनँ।
क्या अरे गर्दिनस्? 22 वर्ष भइसकिस्, तेरो उमेर तेरी आमाको बिहे गरेर तँ जन्मेर पनि 6 वर्ष भइसकेको थिइस्। यसलाई बिहे गरेर पठाइदिइहाल्नु पाए चर्पीको टन्टन सिद्धिन्थ्यो।
के भन्यौ रे बाउ?
कोटा स्त्री पनि लाउन पाइनँ हजुर, एकताल स्त्री लाएर आउँ त।
तेरिका हजुर गजब सुहाएको छ हजुरलाई।
हो,
अब शुभ कार्यमा निक्लिसकेपछि अलमल गर्नुहुन्न।
राम्रो मान्छेलाई त्यसै सुहाइहाल्छ नि। अब हेर्नुहोस् है बाजे, झैँ झैँ बाजा बजाएर चाहिँ नि यो छोरोको चाहिँ बिहे गर्ने चाहिँ मेरो एकदमै इच्छा हो। हेर्नुहोस्, विदेशमा गएर चाहिँ भरमार पैसा कमाएर आएको छोरो हो यो। ए बाजे, अब कति टाढा पर्छ?
हजुर
धेरै टाढा हो भने त यहाँ एउटा चर्पी रहेछ, एसएमएस हो, ठ्यास्स बसेर जानु पर्यो नि, बाटोमा फेरि चर्पी हुँदैन।
कहाँबाट टाढा हुनु हजुर, आइसक्यो, आइ नै सक्यो भने नि
ए आइ नै सक्यो?
आइसक्यो नि।
बा पनि जहाँ पनि खालि चर्पी चर्पी भन्नु पर्छ।
अनि तेरो बाउ त्यसै चर्पीको अध्यक्ष भयो त? जान्ने हुँदो रहेछ प्रायः दिनु जस्तो।
ए बा, फापरबारी जाने बाटो कताबाट हो?
तेरो घरमा चर्पी छ?
छैन त।
ए चर्पी छैन, चर्पी छैन भने बाटो पनि थाहा छैन। हिँड्छु हिँड। घरमा एउटा चर्पी बनाउन नसक्ने मान्छेले फापरबारी पुगेर पनि के नै गर्न सक्छ र?
ए हाम्रा बा पनि बाटो सोध्ने मान्छे त देखाइदिनु पर्छ नि। ए भाइ,
हजुर
त्यहाँ माथिबाट दुईटा बाटो आउँछ, देब्रेतिर जानु है।
ल त ए धन्यवाद।
के हो बा?
तँ जाँदै गर है, म एकछिनमा आउँछु। म यहाँ छ्यास्स काम पर्यो मेरो।
बोसो माथि बोसो, त्यही बोसो खान नपाई यति लामो चोसो, पियारी मिरमिरे झ्यालैमा पिया।
ल मिरमिरे झ्यालैमा चर्पी बनाउनु पर्छ, चर्पीमा हग्नुपर्छ भन्ने कुरो थाहा छैन तँलाई? खुरुक्क चर्पी बनाएर चर्पीमा हग्थ्या। मलाई एकदम यस्तो मान्छे देखो कि कन्पार तातेर आउँछ, पड्काइहाल्छु म त।
होइन को हो यो? चर्पीमा हगाउँ कि तेरा घरका छाना हगाउँ? ए बोज्जे, मजाले हगेर हाफ टाइम नि भएको छैन, लट्ठीले हानेर टुटुल्कै उठाइदियो। पियारी मिरमिरे।
होइन हो, घरमा को छन्? मान्छे त छन् बाबु, ढोका खुल्लै छ।
कतिखेर आउँछ त खोइ?
आउँछन् बाबु, आउँछन्।
को हो?
कन्या कस्तो लाग्यो त? भनेपछि मन पराएछ। यो गुए यहाँ कहाँबाट आयो? त अर्का आँगना हग्न आएको यहाँ?
मङ्गल बोलौँ हजुर, मङ्गल। केटीको बाउ, यता केटा बाउ, यता केटीको बाउ। अब दुवैजना एक आपसमा नमस्कार गरौँ हजुर, गरौँ हजुर, गरौँ गरौँ।
नमस्कार। अघि म बाटा हग्नु बसेको थिएँ, यसले एक लट्ठी स्वाट्ठ हिर्कायो मलाई। भोलि छोरी लगाएर चाहिँ हग्दै पछि एक एक लट्ठी हाल्न क्या? अब यस्ताको छोरालाई बिहे गरेर छोरी दिन्छु म।
तैँले तेरो छोरी दिए पनि हामी बिहे गर्दैनौँ यार। तेरो छोरी बिहे लिएर गएर त महिना दिनसम्म त चर्पी सम्बन्धी टेर्लिङै दिनुपर्छ।
अनि तेरो जिन्दगी कसरी चल्छ?
ट्रेनिङै त दिनु पर्दैन होला नि बा, दुई चार दिनमा त सिकिहाल्छ नि।
व्रत जान्ने हुन्छस्? तेरो ससुरालीमा चर्पी नै छैन। भोलि त ससुराली आउँदाखेरि खनाएको बुटा चाक देखाएर उ गर्छस्। कुरो टुङ्ग्यो, हिँड बाजे।
के को नमस्कार? जाऊ, भट्टराईको बिहे नभए नि भयो, शैलजाको बिहे नभए नि भयो, मेरी छोरी पनि यसै बस्छ, केही फरक पर्दैन।
तिमीलाई जति पनि लागेन होइन बाउ, बेलैमा चर्पी बनाएदेखि आज मान्छेको अगाडि यसरी बेइज्जती सहनु पर्थ्यो, मान्छेले यसरी हेप्ने मौका पाउँथे।
नरो नरो।
यस्तो राम्रो चर्पी भए घरमा पो बिहेबारी गर्नुपर्छ त। त्यस्तो घरमा बिहेबारी गरेर पनि हुन्छ? कन्या हेर्नुभन्दा पहिला चर्पी हेर्नु पर्दैन थियो? तिमी बाजेलाई पनि मुक्काउनु जस्तो। आहा, कस्तो राम्रो चर्पी भने नि। यो घरमा कन्या छन् कि कुरो चलाउनुहोस्, कुरो चलाउनुहोस्।
हस् बाबु, छिन त कन्या, असल केटो लिएर आएको छु, भर्खर विदेशबाट आएको केटो।
केटो, केटोको बाउ, चर्पीको अध्यक्ष छिन् त कन्या।
कहाँबाट हुनु कन्या? मेरो बुढी देर पठाए त हो नि, भकी एउटा बहिनी अस्ति बिहे गरेर देर पठाइहाली।
ए हजुर, ए हजुर, माफ गर्नुहोस् हजुर, मबाट ठुलो गल्ती भयो हजुर। अब चाहिँ नि केटा र केटी मन परापर भइ नै सक्यो। अब चर्पीकै कारण हो भने यो सम्बन्धलाई नतोडौँ हजुर।
ए बल्ल आँखा खुल्यो, चर्पीको महत्त्व के रहेछ बल्ल थाहा भयो।
ए भतिज, तँ पनि घाउमा नुन छर्किने काम नगर्न, मैले चर्पीको महत्त्व बुझिसकेँ त।
ए बा, चर्पी बनाउनु हुन्छ अरे नि त, कुरा मिलिहाल्यो नि।
कुरो मिल्यो हजुर, लक्षणकी केटीलाई उम्काउनु हुन्न।
नमस्कार हजुर,
नमस्कार
हामी चाहिँ नि एकदम छोटकरीको बिहे गर्ने भन्ने हिसाबमा छौँ। सुरुमै कन्या चाहिँ निकालिहालौँ त, हामीलाई एकदम हतार छ। कसो बाजे?
हो त्यो गर्ने नै त्यही हो हजुर, छिटो बोलाइहालौँ।
ल सम्धिज्यू, सम्धिज्यू भन्दा के फरक पऱ्यो र?
हजुर।
अब हाम्रो छोटकरी बिहे चाहिँ के छ भने चर्पी कहाँ बनाउनु भएको छ रे?
ऊ त्यहाँनेरि
हो, अब जग्गे मात्र घुमेर होइन, चर्पी पनि घुमेर बिहे गर्ने भन्ने हाम्रो सोचाइ छ। अगाडि बढ्नुहोस्।
हजुर, बेहुलो पहिला
ए बाबु,
छोरी उता।
असाध्यै राम्री बुहारी चाहिँ पाएँ मैले गाँठी।
ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम तस्यै स्वाहा, ओम तस्यै स्वाहा, ओम तस्यै स्वाहा। ल हजुर, अब दुलाले दुलाईलाई, दुलाईले दुलालाई माला लगाइदिउँ। ल ल नानी, बाबुले दुलाईलाई लगाइदिउँ, नानीले दुलालाई लगाइदिउँ। ल
अनि यहाँ यो पोते पनि छ, यो पोते पनि लगाइदिए।
ल आहा, ल ल।
के ताली बजाएको? घरमा चर्पी छ?